कथाको शीर्षक रहेको छ घोडालाई सोध। एक व्यक्ति एक बलियो घोडामाथि चढेर हतार हतार कतै जाँदै थियो। लाग्थ्यो कि ऊ साह्रै नै महत्त्वपूर्ण कामका लागि अगाडि बढ्दैछ। यस्तो देखेपछि बाटोको छेउमा उभिएको एक व्यक्तिले चिच्याउँदै सोध्छ, हेलो साथी, कतातिर जाँदैछौ? घोडामा सवार व्यक्तिले पछाडि पनि नफर्किकन जवाब दिन्छ, मलाई थाहा छैन कता जाँदैछु, यही घोडालाई सोध। कथा सकियो। यो कथा सामान्य र छोटो जस्तो लागे पनि यसले बताउन खोजेको अर्थ चाहिँ साह्रै गहन छ। यो कथामा उल्लेख गरिएको घोडा भनेको हाम्रो दिमाग हो भने यसमा सवार व्यक्ति भनेको हामी स्वयं हौँ। हामीसँग बहुतै शक्तिशाली दिमाग छ। यसलाई सही तरिकाले चलाउन सक्यो भने यसले हामीलाई धेरै टाढासम्म लैजान सक्छ। तर यदि चलाउन जानेनौँ भने हामीलाई बिच बाटोमै नराम्रो गरी लडाउन पनि सक्छ। हाम्रो दिमागले जे जे भन्छ त्यो गर्नुभन्दा पनि हामीले दिमागलाई सही दिशामा चलाउन सक्नुपर्दछ। यदि नकारात्मक विचार दिमागमा खेल्यो भने यसले नकारात्मक नै नतिजा दिन्छ भने सकारात्मक कुरामा दिमाग चलायो भने सकारात्मक नतिजा दिन्छ। यो दुनियाँमा जति पनि चोर, फटा, अपराधीहरू छन् उनीहरू खराब कामका लागि दिमाग प्रयोग गर्नेहरू हुन् भने समाजसेवी, वैज्ञानिक र अन्य असल मान्छेहरू भनेका सही कामका लागि आफ्नो दिमाग प्रयोग गर्नेहरू हुन्। यो कथामा भने जस्तै हामी घोडाले जता लैजान्छ त्यता जानुभन्दा पनि हाम्रो निर्देशन अनुसार घोडालाई दौडाउनु पर्दछ। धन्यवाद।